सङ्खुवासभा जिल्लाको पाँचखपन नगरपालिकामा पर्ने नागेश्वरी गुफामा छौँ। यो अत्यन्त सुन्दर भगवान नागेश्वरको दर्शन हामीले गरिरहेका छौँ। यहाँ चाहिँ भिडभाड पनि छ। नागेश्वर महादेवको यो दर्शन हामी यो गुफाबाट भित्र प्रवेश गरिसकेपछि हामीले अत्यन्त सुन्दर गुफा रहेको छ यहाँ। यहाँबाट भित्र प्रवेश गर्न केही निहुरिनु पर्ने छ, नभए ठोकिन्छ। र निहुरिँदै हामी भित्र प्रवेश गरेपछि यसरी बत्तीहरू बलिरहेका छन्। यहाँ चाहिँ पुजारी गुरुहरूले पूजा गर्नुहुन्छ। यो अत्यन्त सुन्दर गुफा रहेको छ। पुजारी गुरुले भर्खरै भन्नुभएको कि यहाँबाट भित्र यो साइडबाट जाँदा 3 घन्टासम्म चाहिँ लगातार हिँड्दा पनि हिँड्ने बाटो छ अरे। यता उँभो माता पाथिभराको दिव्य क्षेत्र रहेछ, मन्दिर रहेछ यहाँ माथि। यहाँनिर हामीले दर्शन गराउन त मैले सक्दिनँ, किनकि यो चिप्लो छ, उक्लिन म सक्दिनँ। तर यहाँनिर हुनुहुन्छ माता पाथिभरा, यहाँ माथि होइन देवी हुनुहुन्छ। यस्तै गरी यो दिव्य क्षेत्र रहेको छ। सङ्खुवासभामा एकपल्ट आउनै पर्ने ठाउँ, भगवान भोले बाबाको बास भएको यो गणेशजी महाराज हुनुहुन्छ यहाँ। यस्तै गरी भगवान भोले बाबा माता पार्वतीका साथमा यहाँ विराजमान हुनुभएको छ। उहाँको पूजा आराधना, दिव्य पूजा आराधना हुन्छ। यस्तै यहाँबाट चाहिँ भित्र है, उता भित्र जो देखिएको छ, म अहिले जान सक्दिनँ, केही बाटो कठिन छ। तर 3 घन्टासम्म हिँडेर सभा पोखरी निक्लिन सकिन्छ यहाँबाट भनेर गुरुले भन्नुभयो। यहाँबाट 3 घन्टासम्म हिँड्दै जाने मान्छे अझै जीवित हुनुहुन्छ पनि भन्नुभएको छ गुरुले। यस्तै गरी यहाँ भगवान शिवको साक्षात दर्शन प्राप्त गर्न सकिन्छ। भगवती माता पार्वती माता यहाँ शयन गर्नुभएको अवस्थामा हुनुहुन्छ। यसरी यस्तै भगवान शिव पार्वतीकै जुगल जोडी रहेको छ। उहाँलाई अभिषेक गर्नको लागि भनेर दुग्ध धारा यहाँबाट पहिले दुध चुहुन्थ्यो अरे, पछि यहाँका स्थानीयवासीहरूले दुधलाई खिर बनाएर खाएपछि पानी चुहुन थालेको भन्ने एउटा कथा छ यहाँ, यो सुनियो। यस्ता गाईका थुनहरूबाट दुधको धारा अविच्छिन्न रूपमा पानीको धारा अहिले चुहिएको देख्न सकिन्छ। यस्तै गरी यहाँ विभिन्न प्रकारका कलाकृतिहरू देख्न सकिन्छ हामीले। अत्यन्त सुन्दर। हामी पनि खाँदबारी नगरपालिकाबाट, खाँदबारीबाट हजुरहरू कोही आउन चाहनुहुन्छ भने इटहरीबाट खाँदबारी आउने, खाँदबारीबाट पाँचखपन हुँदै अथवा चैनपुर हुँदै वाना हुँदै आउन सकिन्छ। यस्तो सुन्दर सुन्दर कलाकृतिहरू छ यहाँ। अब कहीँ टेक्न हुने ठाउँै छैन, जताततै भगवान्को बास छ। मैले कहाँसम्म गएर देखाउने हजुरहरूलाई। यसरी यहाँ यस्ता कोषहरू, दुधका कोषहरू, गाईका थुनका कोषहरू देख्न सकिन्छ। यस्तै दिव्य क्षेत्र रहेको छ यो पाँचखपन नगरपालिकामा। अत्यन्त सुन्दर क्षेत्र यो, राम्रो क्षेत्र छ। यहाँ आउनको लागि बाटोको व्यवस्था पनि छ। गाडी यहीँसम्म आउँदो रहेछ, यहाँबाट तलतिर गेटसम्म गाडी आउँदो रहेछ, अनि त्यहाँबाट उँभो चाहिँ पैदल हिँड्ने। हामी पनि गेटसम्म गाडी।